यो उद्घाटन सत्रपछि हाम्रा थुप्रै सेसनहरू छन्। युवालाई लक्षित गरेर, उद्यमशीललाई लक्षित गरेर विभिन्न व्यक्तित्वहरूलाई हामी यहाँ सामेल गरेका छौँ। आज तपाईँ हामीले देखिरहेका छौँ नेपालको पुँजी बजार, नेपालको श्रम बजार। नेपालको पुँजी बजार आज सङ्कुचनमा छ, पुँजी बजार गुन्जायमान हुन सकेन र त्यसै गरी नेपालको श्रम बजार पनि हामीले अपेक्षा गरेको श्रम बजार बन्न सकेन। श्रम बजारको हेर्ने हो भने आज नेपालीले भन्दा अन्तैले श्रम बजारमा आफ्नो बाहुल्यता क्रमशः विस्तार गर्दै गइरहेको छ। यो किन त? अब यो हाम्रा पाठ्यक्रमले नेपालको श्रम बजारले जे कुरा खोजिरहेको छ, हाम्रो शिक्षा प्रणालीले त्योभन्दा फरक खालको उत्पादन गरिरहेको छ। आज एकजना दक्ष युवा जसले आफ्नो जिन्दगीका झन्डै 20 वर्ष शिक्षामा लगानी गरेको हुन्छ, आमा बुवाले घाँस काटेर एक आङ कम लगाएर मेरो जस्तो कष्टकर जीवन मेरो सन्तानको नहोस् भनेर लगानी गरेको हुन्छ। उच्च तहको शिक्षा आर्जन गर्छौँ, तर त्यति धेरै लगानी, त्यति धेरै आफ्ना जिन्दगीका वर्षहरू खर्चिसकेपछि पनि हामीले आफ्नो विवेकलाई प्रयोग गर्न सकेनौँ। त्यसैले आजको श्रम बजारमा जे समस्या छ त्यसलाई सम्बोधन गर्नुपर्नेछ। नेपालीहरूको श्रम बजार बन्नुपर्नेछ, नेपाली सिपको श्रम बजार बन्नुपर्नेछ, नेपालको श्रमको बजार बन्नुपर्नेछ। त्यसका लागि राज्यले यथेष्ट नीति ल्याउनु पर्नेछ, त्यो खालको शिक्षा प्रणाली ल्याउनु पर्नेछ। अहिले आगामी आर्थिक वर्षको बजेटले एउटा कुरा पढ्दै कमाउँदै भन्ने केही नयाँ कार्यक्रमहरू पनि ल्याएको छ। र त्यसै गरी वित्तीय क्षेत्रमा आज नेपालसँग बजेटको अभाव हो र नेपाली पुँजी बजारमा बजेटको अभाव हो र? अब ब्याङ्कर्सहरू आउनुहुन्छ, तपाईँ हामीले कुनै काम गरौँ, हामीसँग सिप छ, क्षमता छ, योग्यता छ, पौरख छ, अनुभव छ, केही गरौँ, मैले जे ज्ञान प्राप्त गरेको छु, जे मैले गर्न खोजेको छु, मसँग बजेटको अभाव छ। तपाईँ वित्तीय क्षेत्रमा ब्याङ्कमा जानुहुन्छ भने उसले क्यालकुलेटर खोज्छ, ठुला ठुला घरहरू, जग्गाहरू, गाडीहरू, तपाईँको क्यालकुलेटर के छ त्यसमा लोन दिन्छौँ भन्छ। अनि हामीसँग भएको त्यो इच्छा शक्ति, दृढ इच्छा शक्ति छ, पौरख छ, क्षमता छ, त्यसले लोन प्रभाव आउँदैन।